नमस्कार, जनता टेलिभिजनको खेलकुद सम्बन्धी कार्यक्रम स्पोर्ट्स विकमा स्वागत छ। म राधिका गेलाल। स्पोर्ट्स विकमा हामी साताभर देश र देश बाहिर भएका खेलकुद गतिविधिबारे चर्चा गर्छौँ। हामी जितको कथा मात्र भन्दैनौँ, हारको कारण पनि खोतल्छौँ। हामी समस्या मात्र उठाउँदैनौँ, सम्भावित समाधान पनि बताउँछौँ कार्यक्रम स्पोर्ट्स विकमा। राखेपाले नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति सदस्यमा छुम्बी लामा र धर्मराज गिरीलाई मनोनयन गरेको छ। क्रिकेट संघको विधान अनुसार राखेपाबाट सिफारिस हुने दुई सदस्यमा लामा र गिरी मनोनयन भएका हुन्। क्यानले 4 कमिटी समेत विस्तार गरेको छ।
राष्ट्रिय खेलकुद परिषद राखेपाले नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति सदस्यमा छुम्बी लामा र धर्मराज गिरीलाई मनोनयन गरेको छ। क्रिकेट संघको विधान अनुसार राखेपाबाट सिफारिस हुने दुई सदस्यमा परिषदले लामा र गिरीलाई मनोनयन गरेको हो। परिषदको सदस्य सचिव स्तरीय निर्णय अनुसार असार 10 गते नै लामा र गिरीलाई क्यानको कार्यसमिति सदस्यमा सिफारिस गर्ने निर्णय भएको थियो। परिषदले मङ्गलबार दुवैलाई मनोनयनको पत्र दिएको हो। टङ्क आङबुहाङ नेतृत्वको क्यानमा लामा कर्मचारीको रूपमा प्रवेश गरेका थिए। क्यान निलम्बन रहेको अवस्थामा लामाले चिफ अपरेटिङ अफिसर COO को रूपमा राम्रो छवि समेत बनाएका थिए। उनी पछिल्लो समय क्विन्स इभेन्ट म्यानेजमेन्टको प्रबन्ध निर्देशकको रूपमा दुई फ्रेन्चाइज क्रिकेट प्रतियोगिता पोखरा प्रिमियर लिग PPL र वुमन्स च्याम्पियनसिप लिग WCL सञ्चालन गर्दै आएका छन्। अर्का सदस्य गिरी भने राष्ट्रिय क्रिकेट टिमका पूर्व खेलाडी हुन्। रूपन्देहीबाट प्रतिनिधित्व गर्ने गिरी नेकपाको मदन भण्डारी स्पोर्ट्स एकाडेमीका क्रिकेट विभागका उपाध्यक्ष समेत रहेका छन्। यसैगरी नेपाल क्रिकेट संघ क्यानले आफ्ना 4 समिति विस्तार गरेको छ। क्यानले यसअघि नै बनाइएका प्रतियोगिता प्राविधिक, आर्थिक र सञ्चार समितिलाई सोमबार पूर्णता दिएको हो। प्रशान्त विक्रम मल्ल संयोजक रहेको प्रतियोगिता समितिमा दाउद अन्सारी, ऋषिराम गौतम, विक्रम विष्ट र कैलाश विष्टलाई सदस्य बनाइएको छ। सञ्जय राज सिंह संयोजक रहेको प्राविधिक समितिमा वीरेन्द्र बहादुर चन्द, अमित वीर पाण्डे, अरुण कुमार अर्याल र सञ्जय गुरुङलाई सदस्यमा मनोनयन गरिएको छ। यसैगरी रोशन कुमार सिंहको संयोजकत्वमा आर्थिक समिति बनाइएको छ। उक्त समितिमा माधव कर्माचार्य र दुर्गाराज पाठक सदस्य छन्। सञ्चार समितिको संयोजकमा अशोक नाथ प्याकुरेल तथा सदस्यमा भानुभक्त सिग्देललाई चयन गरिएको छ। अध्यक्षमा चतुरबहादुर चन्द निर्वाचित भएपछि क्यानको पहिलो बोर्ड बैठकले 4 समिति गठन गरेको थियो।
बङ्गलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल एक वर्षपछि सरेको छ। कोरोना भाइरसको महामारीका कारण साफ च्याम्पियनसिप 2021मा सारिएको हो।
बङ्गलादेशमा तय भएको 13औं संस्करणको साफ च्याम्पियनसिप फुटबल एक वर्षपछि सरेको छ। साफ च्याम्पियनसिप कोरोना भाइरसको महामारी र अक्टोबरमा एएफसीले विश्वकप तथा एसियन कप छनौटका लागि ल्याएको प्रस्तावित मितिका कारण 2021मा सारिएको हो। दक्षिण एसियाली फुटबल महासंघ साफको सोमबार बसेको बैठकले साफ च्याम्पियनसिप एक वर्षपछि सार्ने निर्णय गरेको हो। अब प्रतियोगिता सन् 2021मा हुनेछ। यसअघि 13औं संस्करणको साफ च्याम्पियनसिप सेप्टेम्बर 7 तारिकमा हुने तय भएको थियो। बङ्गलादेशले लगातार दोस्रो पटक साफ आयोजना गर्ने जिम्मेवारी पाएको थियो। सन् 2018 को 12औं साफ पनि बङ्गलादेशको ढाकामा भएको थियो। उक्त संस्करणमा भारतलाई 2-1 हराउँदै मालदिप्सले उपाधि जितेको थियो। नेपाल भने सेमी फाइनलसम्म पुगेको थियो। यस्तै महिला र पुरुषको साफ अन्डर 15 च्याम्पियनसिप र साफ अन्डर 18 वुमन्स च्याम्पियनसिप भने सेप्टेम्बरमा बस्ने बैठकले तय गर्ने निर्णय गरेको छ। यसअघि 11 अप्रेल 2018मा यो प्रतियोगिता पाकिस्तानलाई आयोजना गर्न दिने निर्णय गरिए पनि 2019 सेप्टेम्बरमा बङ्गलादेशमै गर्ने निर्णय भएको थियो। नेपाली टिम 2015को साफ च्याम्पियनसिप बाहेक 5 संस्करणमा सेमी फाइनलभन्दा माथि उक्लन सकेको छैन। 2013मा नेपालमा भएको साफमा उत्कृष्ट प्रदर्शन गरेको नेपाल सेमी फाइनलमा अफगानिस्तानसँग पराजित हुन पुगेको थियो भने 2015मा समूह चरण र 2018को साफमा फेरि पनि सेमी फाइनलबाट बाहिरिएको थियो।
उसुका राष्ट्रिय खेलाडी बिरमान वाइबाको 27 वर्षको उमेरमा निधन भएको छ। शनिबार काभ्रेको बेथानचोकको आफ्नै निवासमा खाना खाएर सुतेका बिरमान आइतबार बिहान मृत अवस्थामा फेला परेका थिए। उनको मृत्युको कारण भने खुल्न सकेको छैन।
शनिबार राति जन्मथलो काभ्रेको बिथान चोकस्थित घरमा सुतेका उसुका राष्ट्रिय खेलाडी वीरमान वाइबा त्यसपछि कहिल्यै नउठ्ने गरी संसारबाट विदा भए। खाना खाएर सुत्दासम्म सामान्य अवस्थामा रहेका वीरमान आइतबार बिहान ढिलासम्म नउठेपछि परिवारले हेर्दा उनी मृत अवस्थामा फेला परेका थिए। 27 वर्षीय वीरमानको निधनमा सिंगो खेलकुद जगत स्तब्ध बनेको छ। त्रिभुवन आर्मी क्लबको उसु टिममा आबद्ध वीरमानले 2069देखि उसु खेल्न थालेका थिए। त्यसअघि उनले क्योकुसिन कराते र किक बक्सिङ खेलेका थिए। क्योकुसिनमा उनले एसियन स्तरको प्रतिस्पर्धामा पदक जितेका थिए, तर त्यो अफिसियल प्रतिस्पर्धा थिएन। उनी अफिसियल खेलबाट देशको प्रतिनिधित्व गर्न चाहन्थे, त्यसैले उनले कराते र किक बक्सिङसँगै उसु पनि खेल्न थाले। 2070मा आयोजना भएको राखेप लुम्बिनी च्याम्पियनसिपमा उनले आर्मीमा आबद्ध भएपछि खेलेको पहिलो राष्ट्रिय प्रतियोगिता थियो। 2074मा भएको राखेप च्याम्पियनसिपमा उनले सानसौको 65 केजी तौल समूहमा स्वर्ण जितेका थिए। इटहरीमा भएको प्रतिस्पर्धामा स्वर्ण जितेसँगै उनी 18औं एसियाली खेलकुदका लागि छनौट हुन सफल भएका थिए। वीरमानले एसियाली खेलकुद मार्फत अन्तर्राष्ट्रिय प्रतियोगितामा डेब्यू गर्दै थिए। दुर्भाग्य, एसियाली खेलकुद अघि उनको ढाडको नसामा समस्या आयो। राष्ट्रिय खेलकुद परिषदको सहयोगमा उनको अपरेसन गरियो। अपरेसनपछि उनी प्रतिस्पर्धाका लागि इन्डोनेसियाको जाकर्ता पुगेका थिए, तर स्वास्थ्यले साथ दिएन। नेपाली मेडिकल टिमको उचित सल्लाह नपाएका उनी अन्तिम समयमा प्रतिस्पर्धामा उत्रन सकेनन्। देशका लागि पदक जित्ने सपना बुनेर इन्डोनेसिया पुगेका वीरमानको स्वास्थ्यका कारण सपना अधुरै रह्यो, जसका कारण उनले 13औं दक्षिण एसियाली खेलकुद सागको छनौट समेत खेल्न पाएनन्, जुन प्रतियोगितालाई उनले जीवनकै सबैभन्दा ठूलो र महत्वपूर्ण मानेका थिए। सोमबार स्वयम्भूमा अन्त्येष्टि गरिएका वीरमानको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपमा राखिएको थियो। वीरमानको पार्थिव शरीरमा युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्मा, राखेपका उपाध्यक्ष पीताम्बर तिमसिना, राखेपका सदस्य सचिव रमेश कुमार सिलवाल, नेपाली सेनाका उच्च पदस्थ अधिकृत, नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीका संघका अध्यक्ष दीपक श्रेष्ठ, राखेपका पूर्व कोषाध्यक्ष मिनकृष्ण श्रेष्ठ, उसु र क्योकुसिनका खेलाडी, प्रशिक्षक लगायतले श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली सेनाले श्रद्धाञ्जली सभामा उनलाई अन्तिम सलामी दिएको थियो।
भलिबलको प्रमुख प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त भएका छन्। राखेपले आइतबार सिंहलाई प्रमुख प्रशिक्षकमा नियुक्त गरेको हो।
भलिबलको मुख्य प्रशिक्षकमा प्रज्वल बहादुर सिंह नियुक्त भएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपले आइतबार सिंहलाई प्रमुख प्रशिक्षकमा नियुक्त गरेको हो। राखेपले यही असार 10 गते सचिव स्तरीय निर्णय अनुसार उनलाई प्रमुख प्रशिक्षकमा नियुक्त गर्ने निर्णय गरेको थियो। काठमाडौँ जिल्लामा कार्यरत प्रशिक्षक सिंहलाई सम्मान पदक, श्रेणी तथा सेवा कायम रहने गरी प्रमुख प्रशिक्षकमा नियुक्त गरिएको तालिम तथा प्रशिक्षण विभागका निर्देशक अर्जुन बहादुर विकद्वारा हस्ताक्षरित पत्रमा भनिएको छ। 2052 सालमा सहायक प्रशिक्षकमा राष्ट्रिय खेलकुद परिषदमा नियुक्त भएका सिंह 2064 सालमा प्रशिक्षकमा बढुवा भएका थिए। ब्रह्म स्पोर्ट्स क्लबबाट भलिबल खेल्ने सिंह आफ्नो समयका निकै उत्कृष्ट खेलाडी मानिन्थे।
भरतपुर महानगरपालिकाले आफ्नो छैटौं नगरसभाको अवसर पारेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीलाई सम्मान गरेको छ। महानगरले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता तथा 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा पदक दिलाउन सफल भरतपुरका 10 खेलाडीलाई शनिबार नगदसहित सम्मान गरेको हो।
भरतपुर महानगरपालिकाले आफ्नो छैठौं नगरसभाको अवसर पारेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक प्राप्त गर्ने भरतपुरका खेलाडीहरूलाई सम्मान गरेको छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता तथा 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगितामा पदक प्राप्त गर्ने भरतपुर महानगरपालिकाका 10 खेलाडीलाई महानगरले नगदसहित सम्मान गरेको हो। महानगरले सागमा स्वर्ण पदक प्राप्त गर्ने खेलाडीलाई 75,000 रुपैयाँ, काँस्य पदक प्राप्त गर्ने खेलाडीलाई 25,000 रुपैयाँ तथा राष्ट्रिय खेलकुद प्रतियोगितामा स्वर्ण जित्ने खेलाडीलाई 50,000 तथा रजत जित्ने खेलाडीलाई 30,000 रुपैयाँ सहित सम्मान गरेको हो। महानगरपालिकाले सागमा बक्सिङतर्फ स्वर्ण पदक विजेता भरतपुर 15 की मिनु गुरुङ र ताइक्वान्डोमा स्वर्ण पदक विजेता भरतपुर 16 की सङ्गीता बस्याललाई 75,000 रुपैयाँका दरले सम्मान गरेको छ। यस्तै भारतोलनमा काँस्य विजेता भरतपुर 6 का कमल बहादुर अधिकारी, भरतपुर 7 का पुकार गुरुङ, भरतपुर 10 का सन्देश गुरुङ र भारतोलनका मुख्य प्रशिक्षक राम पौडेललाई 25,000 रुपैयाँका दरले सम्मान गरेको छ। त्यसैगरी राष्ट्रिय खेलकुद प्रतियोगितामा लङ जम्पतर्फ स्वर्ण पदक विजेता भरतपुर 27 का भुवन महतोलाई 50,000 नगद सहित सम्मान गरेको छ। राष्ट्रिय खेलकुदमा नै बक्सिङतर्फ रजत पदक प्राप्त भरतपुर 2 का भूमिलाल श्रेष्ठ, भलिबलतर्फ रजत प्राप्त गर्ने भरतपुर 27 की आरती सुवेदी र भलिबलकै रजत पदक प्राप्त गर्ने भरतपुर 27 की रचना महतोलाई महानगरपालिकाले 30,000 रुपैयाँ सहित सम्मान गरेको हो।
अब अन्तर्राष्ट्रिय जगतमा भएका खेलकुद गतिविधिको चर्चा। श्रीलङ्काली पुलिसले सन् 2011को फाइनल म्याचमा फिक्सिङ भएको विषयमा अनुसन्धान सुरु गरेको छ, जसमा पुलिसले पूर्व कप्तान तथा 2011को विश्वकपका प्रमुख छनौटकर्ता अरविन्द डी सिल्वासँग 6 घण्टा सोधपुछ गरेको छ।
श्रीलङ्का पुलिसले सन् 2011को फाइनल फिक्सिङ भएको भन्ने पूर्व खेलकुद मन्त्री महिन्दानन्द अल्थागामागेको भनाइ र कारणसहित प्रतिवेदन बुझाएपछि अनुसन्धान सुरु गरेको छ, जसमा पुलिसले पूर्व कप्तान तथा 2011को विश्वकपका प्रमुख छनौटकर्ता अरविन्द डी सिल्वासँग 6 घण्टा सोधपुछ गरेको छ। पुलिसले अब फाइनलमा ओपन गरेका उपुल थरङ्गासँग सोधपुछ गर्ने भएको छ। भारतले विश्वकपको उपाधि जितेको प्रतियोगिताका बेला फाइनल खेल श्रीलङ्काले बिक्री गरेको भन्दै पूर्व खेलकुद मन्त्री महिन्दानन्दले बताएका थिए, जसमा उनले 24वटा कारणसहित 9 पेज लामो प्रतिवेदन पनि बुझाएका थिए। यसमा पूर्व कप्तान सनत जयसूर्याले पनि यो विषयमा आवाज उठाएका छन्। पछिल्लो पटक महिन्दानन्दले श्रीलङ्का क्रिकेट बोर्डलाई सो फाइनलमा मेलेमतो गर्न सक्ने सम्भावित खेलाडीको सूची पनि पठाएको थियो, जसमा उनले केही व्यक्तिहरूका कारण फाइनल फिक्स भएको हुन सक्ने बताएका थिए। विश्वकपको फाइनल फिक्स भएको भन्ने आरोपमा त्यो बेलाका कप्तान कुमार सङ्गाकारा र महेला जयवर्धनले खण्डन गरेका छन्। तर श्रीलङ्का सरकार आरोपमाथि जाँच गरिरहेको छ। त्यो बेला चिफ सेलेक्टर रहेका डी सिल्वासँग सोधपुछ भएको छ भने तत्कालीन कप्तान कुमार सङ्गाकारालाई पनि बोलाउने सम्भावना रहेको बताइएको छ। पूर्व मन्त्रीको आरोपपछि डी सिल्वाले भारतीय क्रिकेट बोर्डलाई पनि फिक्सिङको जाँच गर्नुपर्ने बताएका छन्।
विश्व फुटबल महासंघ फिफाले आफ्ना पूर्व अधिकारी मार्कुस काटनेरलाई 10 वर्षको प्रतिबन्ध लगाएको छ।
विश्व फुटबल महासंघ फिफाले आफ्ना पूर्व अधिकारी मार्कुस कार्टनरलाई 10 वर्षको प्रतिबन्ध लगाएको छ। यसका साथै मार्कुसलाई 1.6 मिलियन डलर जरिवाना पनि लगाएको छ। स्विजरल्यान्डको कार्यालयमा काम गरेका मार्कुसले फाइदाको रकम बाँडफाँड गरेको आरोपमा फिफाले प्रतिबन्ध लगाएको हो। फिफाको इथिक्स कमिटीले पूर्व कार्यकारी महासचिव मार्कुसलाई कन्फ्लिक्ट अफ इन्ट्रेस्टका आधारमा काम गरेको भन्दै कारबाही गरेको छ। उनले फिफाको कोड अफ इथिक्स मिचेको भन्दै 10 वर्ष फुटबलमा नरहने गरी प्रतिबन्ध लगाइएको छ भने 1 मिलियन भन्दा बढी जरिवाना गरिएको छ। फिफाको आन्तरिक अनुसन्धानमा सन् 2016मा तत्कालीन अध्यक्ष सेप ब्लाटर र महासचिव जेरोमी भाल्केसँग मिलेर उनले पनि मोटो रकम लिएको प्रमाणित भएको छ। तर कति रकम लिएको भन्ने खुलाइएको छैन। त्यो बेला 81 मिलियन डलरको घोटाला काण्डका कारण ब्लाटर र भाल्केको करियर सकिएको थियो। ब्लाटर 6 वर्षको प्रतिबन्धमा छन् भने भाल्के सन् 2028सम्म प्रतिबन्धित छन्। अब 45 वर्षीय मार्कुसको करियर पनि फुटबलबाट सकिएको बताइएको छ। जर्मनी र स्विजरल्यान्डको नागरिकता रहेका मार्कुसले सन् 2003मा फाइनान्स डाइरेक्टरका रूपमा फिफामा प्रवेश गरेका थिए। 4 वर्षपछि उनी फिफाको डेपुटी सेक्रेटरी जनरल बनेका थिए।
क्रिकेट दक्षिण अफ्रिकाले आयोजना गर्ने फरक फर्म्याटको 3 टिम क्रिकेट प्रतियोगिताको नयाँ मिति तय भएको छ। अफ्रिकाले बुधबार सोलाडिरिटी कप नाम दिएको प्रतियोगिताको नयाँ मिति घोषणा गरेको हो।
क्रिकेट दक्षिण अफ्रिकाले आयोजना गर्ने फरक फर्म्याटको 3 टिम क्रिकेट प्रतियोगिताको नयाँ मिति तय भएको छ। क्रिकेट दक्षिण अफ्रिकाले बुधबार सोलाडिरिटी कप नाम दिएको प्रतियोगिताको नयाँ मिति घोषणा गरेको हो। 3 टोलीले प्रतिस्पर्धा गर्ने उक्त क्रिकेट प्रतियोगिता जुलाई 18मा हुनेछ। नेल्सन मण्डेला दिवसको अवसर पारेर जुलाई 18मा प्रतियोगिता हुने दक्षिण अफ्रिका क्रिकेटले जनाएको छ। यसअघि प्रतियोगिता जुन 27मा गर्ने भनिएको थियो, तर आयोजनाका लागि तयारी नपुगेको भन्दै दक्षिण अफ्रिका क्रिकेटले प्रतियोगिता स्थगित गरेको थियो। कोरोना भाइरसबाट प्रभावितलाई सहयोग गर्ने उद्देश्यले क्रिकेट दक्षिण अफ्रिकाले 3 टिम सहभागी नयाँ फर्म्याटको क्रिकेट आयोजना गर्न लागेको हो। प्रतियोगितामा AB de Villiers, Quinton de Kock र कागिसो राबडाको कप्तानीमा रहने 3 टिमले एक खेल खेल्नेछ। यस खेलमा दक्षिण अफ्रिकाका शीर्ष 24 खेलाडीले खेल्नेछन्। प्रतियोगितामा हरेक टोलीमा 8 जना खेलाडी हुनेछन्। खेल कुल 36 ओभरको हुनेछ। प्रत्येक टोलीले 12 ओभर खेल्नेछन्। 6 ओभरको एक इनिङ हुनेछ। एउटा बलरले अधिकतम 3 ओभर बलिङ गर्न पाउनेछ। 18 ओभरमा ब्रेक टाइम हुनेछ। 7 विकेट पतनपछि पनि अन्तिम ब्याट्सम्यानले खेल्न पाउनेछ। उक्त ब्याट्सम्यानले 2 रन वा बाउन्ड्री प्रहार गर्नुपर्ने हुन्छ। सिङ्गल रन जोड्न भने पाउने छैन। सर्वाधिक रन बनाउने टोलीले स्वर्ण, दोस्रो धेरै रन बनाउने टोलीले रजत र काँस्य पदक प्राप्त गर्नेछन्। यस प्रतियोगिताबाट उठेको रकम कोरोना प्रभावितलाई सहयोग गरिने क्रिकेट दक्षिण अफ्रिकाले जनाएको छ।
प्रिमियर लिगका खेलाडी रङ्गभेद विरुद्धको अभियानभन्दा टाढा नै रहन चाहेको बताइएको छ। उनीहरूले राजनीतिक मुभमेन्ट हुने किसिमको घटना वा विचारको साथ नदिने बताएका छन्। पछिल्लो पटक विश्वभरमा नै रङ्गभेदको विरोध भइरहेका बेला प्रिमियर लिगमा पनि यो विरोधको समर्थन भएको थियो।
प्रिमियर लीगका खेलाडी रंगभेद विरुद्धको अभियानभन्दा टाढा नै रहन चाहेको बताइएको छ। उनीहरूले राजनैतिक मुभमेन्ट हुने किसिमको घटना वा विचारको साथ नदिने बताएका छन्। पछिल्लो पटक विश्वभरमा नै रंगभेदको विरोध भइरहेको बेला प्रिमियर लीगमा पनि यो विरोधको समर्थन भएको थियो, जसका कारण लीगमा खेलाडीको जर्सीमा ब्ल्याक लाइभ म्याटर्स मुभमेन्टको लोगो राखिएको थियो। तर अहिले आएर यो राजनैतिक मुद्दा भएको भन्दै प्रिमियर लीगका खेलाडीले यसमा भाग लिन अस्वीकार गरेका छन्। शीर्ष डिभिजनका शीर्ष क्लबका खेलाडीबीच भएको छलफलमा आफूहरू राजनैतिक आशय आउने कुनै पनि कुरामा सहभागी नहुने बताए। यसअघि खेलाडीले भावनाका आधारमा यो मुभमेन्टमा लागेपछि अब राजनैतिक रूप लिन खोजेको भन्दै आपत्ति जनाएका छन्। कोरोनापछि सुरु भएको प्रिमियर लीगमा पहिलो चरणमा सबै खेलमा रंगभेदको विरोधमा सबै क्लबका खेलाडीले घुँडा टेकेर विरोध जनाएका थिए। अहिले आएर केही खेलाडी यसलाई कायम राख्न चाहन्छन् भने केही खेलाडी राजनैतिक रूप लिन थालेको भन्दै असन्तुष्ट बनेका छन्। केही समय अघि अमेरिकामा एक अश्वेत जर्ज फ्लोयडको प्रहरी हिरासतमा मृत्यु भएपछि रंगभेद विरुद्धको अभियान विश्वभर फैलिएको थियो।
इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट म्याच श्रृङ्खलाबाट टिमहरूले आफ्नो जर्सीको अघिल्लो भागमा प्रायोजकको लोगो राख्न पाउने भएका छन्। आइसिसीले कोरोना महामारीका कारण टिमहरूलाई प्रायोजनको अप्ठ्यारो पर्न सक्ने भएकोले आगामी 12 महिनाका लागि टेस्ट म्याचमा पनि प्रायोजकको लोगो राख्न स्वीकृति दिएको छ।
इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको टेस्ट म्याच श्रृङ्खलाबाट टिमहरूले आफ्नो जर्सीको अघिल्लो भागमा प्रायोजकको लोगो राख्न पाउने भएका छन्। आइसिसीले कोरोना महामारीका कारण टिमहरूलाई प्रायोजकको अप्ठ्यारो पर्न सक्ने भएकाले आगामी 12 महिनाका लागि टेस्ट म्याचमा पनि प्रायोजकको लोगो राख्न स्वीकृति दिएको छ। आइसिसीले यो स्वीकृति टिमहरूलाई अप्ठ्यारो परिस्थितिमा प्रायोजकसँगको सम्बन्ध सुमधुर बनाइरहन सघाउने हेतुले दिएको बताएको छ। जुलाई 8 मा वेस्ट इन्डिजले इङ्ल्यान्डसँगको पहिलो टेस्ट म्याच खेल्दा अघिल्लो भागमा प्रायोजक अङ्कित जर्सीको प्रयोग गर्नेछ। यसो गर्ने वेस्ट इन्डिज पहिलो टिम हुनेछ भने केही दिनमै इङ्ल्यान्डले पनि जर्सीको अघिल्लो भागमा प्रायोजकको लोगो सहितको जर्सी सार्वजनिक गर्दैछ। अघिल्लो भागमा लोगो राख्दा टिमहरूले वानडे र T20 किट जस्तै 32 स्क्वायर इन्चभन्दा ठूलो राख्न पाउने छैनन्। यसैबीच वेस्ट इन्डिजले इङ्ल्यान्ड विरुद्ध टेस्ट सिरिज खेल्दा ब्ल्याक लाइभ्स म्याटर नारा सहितको जर्सी लगाउनु भएको छ। सिरिजको क्रममा रङभेदको विरोध गर्न वेस्ट इन्डिजले ब्ल्याक लाइभ्स म्याटर अङ्कित जर्सी लगाउनु भएको हो। वेस्ट इन्डिजका कप्तान जेसन होल्डरले आइतबार एक विज्ञप्ति निकाल्दै जर्सीमा ब्ल्याक लाइभ्स म्याटर लेखिने जानकारी गराएका थिए। अमेरिकामा अश्वेत जर्ज फ्लोइडको प्रहरी हिरासतमा निधन भएपछि विश्वभर रङभेद विरुद्ध अभियान चलिरहेको छ। यसलाई खेलकुद क्षेत्रले पनि साथ दिएको छ। प्रिमियर लिग फुटबलमा सबैभन्दा पहिला ब्ल्याक लाइभ्स म्याटर अङ्कित जर्सीको प्रयोग भएको थियो।
प्रिमियर लिगले इङ्ल्यान्डको महिला फुटबललाई 1 मिलियन पाउन्ड सहयोग दिने भएको छ। सन् 2020-21 को सिजन सुरु गर्न प्रिमियर लिगले महिला फुटबललाई उक्त सहयोग दिने भएको हो।
प्रिमियर लीगले इङ्ल्यान्डको महिला फुटबललाई 1 मिलियन पाउन्ड सहयोग दिने भएको छ। सन् 2020-21 को सिजन सुरु गर्न प्रिमियर लीगले महिला फुटबललाई उक्त सहयोग दिने भएको हो। प्रिमियर लीगका प्रमुख कार्यकारी रिचार्ड मास्टर्सले महिला फुटबललाई सहयोग गर्नका लागि 1 मिलियनको प्रस्ताव गरेको बताए। उक्त सहयोगले नयाँ सिजन सुरुवातबाट अन्त्यसम्म कोरोना भाइरसको परीक्षणको लागतलाई पूर्ति गर्ने बताइएको छ। कोरोनाको कारण इङ्ल्यान्डको वुमेन्स सुपर लीग र च्याम्पियनसिप सिजन मार्चबाट स्थगित भएको थियो। सुपर लीग भने रद्द गरिएको छ। लीग रद्द भएपछि चेल्सी वुमेन्स टिमले उपाधि जितेको छ।
भारतीय क्रिकेट टिमले तत्कालै अभ्यास नथाल्ने बताएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले कोरोनाको महामारी जारी रहेकाले अगस्त अगाडि टिमको क्याम्प सुरु गर्न नसकिने बताएका छन्।
भारतीय क्रिकेट टिमले तत्कालै अभ्यास नथाल्ने बताइएको छ। भारतीय क्रिकेट बोर्ड बीसीसीआईका अध्यक्ष सौरभ गाङ्गुलीले कोरोनाको महामारी जारी रहेकाले अगस्त अगाडि टिमको क्याम्प सुरु गर्न नसकिने बताएका छन्। उनका अनुसार अर्को महिना पनि खेलाडीहरू लकडाउनमै बस्नुपर्नेछ। एक समाचार च्यानलसँगको कुराकानीमा गाङ्गुलीले सरकारले स्टेडियममा गएर अभ्यास गर्ने अनुमति दिएको र त्यसै अनुसार खेलाडीहरू गएर अभ्यास गर्न थालेको पनि बताएका छन्। व्यक्तिगत रूपमा खेलाडीहरूले अभ्यास गरे पनि बीसीसीआईले क्याम्प भने अगस्त अगाडि राख्ने सम्भावना नरहेको उनले बताएका हुन्।
भारतमा कोरोना संक्रमितको संख्या बढ्दो अवस्थामा रहेकाले ट्रेनिङको सम्भावना नरहेको गाङ्गुलीको भनाइ थियो। विश्वका केही देशहरूमा ट्रेनिङ सुरु भइसकेको छ भने पाकिस्तानी टिम सिरिज खेल्न इङ्ल्यान्ड पुगिसकेको छ। पाकिस्तानी खेलाडीमा पनि कोरोना संक्रमण पुष्टि भएपछि 29 सदस्यीय टिम इङ्ल्यान्ड जानुपर्नेमा 20 सदस्यीय टिम त्यसतर्फ प्रस्थान गरेको थियो। भारतीय टिमको जुलाईमा श्रीलङ्का र त्यसपछि जिम्बाब्वेको टुर थियो, तर अहिले रद्द गरिएको छ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद गतिविधिको अपडेट स्पोर्ट्स विक आजलाई यति नै। नमस्कार।